एउटा चिज मिस भयो कि हामी फर्किसकेपछि त्यहाँ स्नोफल भयो है, त्यो चिज चाहिँ मिस भयो।
ब्याड लक
स्नोफल नदेखा त होइन, तैपनि राइडमा एउटा अर्को खालको अनुभव हुन्थ्यो नि त।
एउटा
प्लस हुन्थ्यो।
अनि तैपनि हाम्रो चाहिँ अब अर्को ग्रुपको साथीहरू त्यहीँ छन्, उनीहरूले इन्जोय गरेका छन्, उनीहरूले इन्जोय गरेर भिडियो पठाइरहेको छन्, त्यसैमा पनि इन्जोयमेन्ट भइरहेछ।
हाम्रो इन्जोयमेन्ट भइरहेछ। सही हो, सही हो।
आज
ल केटा हो, हल्का पेट्रोल यसो टपअप गर्नुपर्ने अवस्था। अब यस्तो हिलो छ है, अब लान पो गाह्रो के, पानी परिदिइहाल्यो ज्यामादुत। ओ my God, ल पुरै यस्तो बाटो जानुभन्दा फर्किनु पो साह्रो पर्न थाल्यो त हौ। पानीले बिजोग बनायो यार बाटोमा। Hat, this is the worst one. ल सिआरएफ ग्याङ रहेछ नि त, सब फरेनर जस्तो। ल कहाँ लाने हो भाइ?
तपाईँ जहाँ भयो त्यहीँ लाँदा बस्नु।
ल नयाँ रहेछ चट्ट, ल दामी होला जस्तो नि त। ल केटा हो, फेरि एकचोटि मुगलिममा लेट लन्च। बाइकको हालत हेर्नु है गाइस, बिजोग छ। मनाङको हिलो त्यहाँ बेसर फालियो। अब यो चाहिँ यता मुगलिमबाट काठमाडौँ आउँदाखेरिको हिलो बिजोग छ। हाई हेलो नमस्ते, good morning from Jagat Lamjung. Welcome to my video day 4। आज चाहिँ म हेर्नु होला, हिजो यो ठाउँ जगत भन्ने ठाउँमा बसेको थियौँ। बिहानको भ्यू बबाल छ यता हेर्नु। रातभरि पानी परेको थियो, यस्तो मजाले पानी परेको थियो कि स्टिल अझै पानी पर्ला जस्तो देखिरहेछ। बाटो चाहिँ हिलो हिलो होला जस्तो फर्किन है, हल्का तनाव चाहिँ होला जस्तो। हिजो हाम्रो बाइकहरू यस्तो हिलो हिलो थियो, रातभरि पानी परेर अहिले बाइक सफा भएको छ। त्यो पनि अहिले हिलो हिलो भइहाल्छ, पानी परेछ नि त, बाटोभरि हिलो हिलो हुन्छ, फेरि त्यही ताल हुने हो। अब यहाँबाट हामी बेसर हुँदै डुम्रे निस्किँदै अनि त्यहाँबाट जानुपर्छ काठमाडौँ। ल गाइज, हाम्रो बिहानको ब्रेकफास्ट डे 4को है। अनि हाम्रो दाइहरू टक्क गुवाम गुवाम हान्दैछ, हाम्रो दिनेश दाइ हेर्नु गुवाम गुवाम दिइरहेछ, यतापट्टि मिलाइरहेछ हाम्रो सचित दाइ चट्ट लाएर। ओहो ल ल दाइहरू, यो यात्राको केही भन्नु छ तपाईँहरूलाई?
नाइस। यात्रा 5जना स्टार्ट गरेका थियौँ हामी, बिचमा साथीहरू अर्को ग्रुपको हाम्रै हुन त हाम्रै साथीहरू हुन्, 8जना जोइन भएको थिए। यात्रा चाहिँ गजब रमाइलो अनि एडभेन्चरस होइन।
अविस्मरणीय।
अनि दिनेश दाईको त झन् यस्तो अफरोड त फर्स्ट टाइम हो, हामी चाहिँ अलिअलि गरिरहेको भएर हामीलाई चाहिँ
पहिलो
फरक परेन?
त्यति धेरै फरक परेको होइन, तर दिनेश दाईले इन्जोय गरेर देखेर हामीले अझ बढी इन्जोय हामीले लियौँ होइन, त्यो हो।
होइन, मलाई अफरोड यस्तो होला भन्ने हुन्छ नि, तर फर्स्ट टाइममै मलाई एकदम रमाइलो भयो। सकिँदो रहेछ।
सकिँदो रहेछ।
अनि अर्को कुरा चाहिँ एउटा चिज मिस भयो कि हामी फर्किसकेपछि त्यहाँ स्नोफल भयो है, त्यो चिज चाहिँ मिस भयो।
ब्याड लक
स्नोफल नदेखा त होइन, तैपनि राइडमा एउटा अर्को खालको
एउटा
अझै प्लस हुन्थ्यो।
अनुभव हुन्थ्यो नि त। अनि तैपनि हाम्रो चाहिँ अब अर्को ग्रुपको साथीहरू त्यहीँ छन्, उनीहरूले इन्जोय गरेका छन्, उनीहरूले इन्जोय गरेर भिडियो पठाइरहेको छन्, त्यसैमा पनि इन्जोयमेन्ट भइरहेछ।
हाम्रो इन्जोयमेन्ट भइरहेछ। सही हो, सही हो।
आज चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। हामी आज लमजुङको
ब्रेकफास्ट गरेपछि जगत भन्ने ठाउँ।
जगत भन्ने ठाउँमा छौँ। अनि अब एकछिनमा हामी चाहिँ मुभ हुन्छौँ काठमाडौँ।
सही हो। ल ठिक,
रमाइलो भयो,
ल ठिक छ, ठिक छ। ल अब जान पनि रेडी, बाइकमा सामान प्याक भइसक्यो, दाइ पुसपास गर्दैछ है। अब यहाँबाट चाहिँ डाइरेक्ट हिँड्नुपर्छ। ल है त, अन्तमै भेटौँला। बाइक मोमो पनि भइसक्यो है।
रातभरि पानी परेछ है, बाटो पुरा स्लिपेरी के, हिजो भन्दा नि आज स्लिपेरी भइरहेछ है। बिस्तारै जाउँ होला, अहिले त ढलानको छ, त्यति रिक्सी छैन। अघि नै चाहिँ खतरा माटोको बाटो थियो, खतरा स्लिपेरी थियो हाम्रो। यहाँ जस्ट वेदर चाहिँ क्या चिल के, एकदम फ्रेस फ्रेस एयर होइन, एकदम स्वच्छ, नो पल्युसन के एकदम। ट्रेकिङ गर्नेहरूको मुख त पुरै रातै छ हौ, कति हिँड्यो होला यार। एक्लै एक्लै आइदिन्छ यार मान्छेहरू, यो फरेनरहरू मान्नै पर्छ। गट्स चाहिँ खतरा गट्स हुने क्या यिनीहरूको, यत्रो विदेशबाट आएर है एक्लैले ट्रेकिङ गर्नु भनेको यार एउटा त रिक्सै हो नि। नेपाली चाहिँ प्रायः जसो खाङसारसम्म गाडी या बाइकबाट आउने अनि खाङसारमा राखिन्छ। ओहो हो, यो चाहिँ के हो आज बिजोग रहेछ त। ल हेर्नुभयो, रातभरि पानी पर्नुको करामत नतिजा के भनौँ यार। त्यो पानी नजम्ने पाराले बनाएको भए हुन्थ्यो, थाहा हुन्न नि त खाल्टो कति कत्रो छ भनेर। अलि रिक्सै लाग्छ नि त फेरि, सर लाग्छ ठुलो खाल्टो भयो भने त फेरि लड्ने चान्सेस धेरै हुन्छ। ल केटा हो, हल्का पेट्रोल यसो टपअप गर्नुपर्ने अवस्था। यहाँ त पेट्रोल पम्प पाउँदैन, सो 1 लिटर जति यहाँ हालौँला, बाँकी बेसी सरमा गएर हालौँला। मजाले बिस्तारै भिडियोमा देख्ने गरेर हालौँ होइन। किलोमिटर धेरै छैन, बाटो चाहिँ फेरि लास्टै ल्याङ खालको बाटो छ रहेछ क्या, टाइम पनि लाग्ने। अब यस्तो हिलो छ है, अब लान पो गाह्रो के, पानी परिदिइहाल्यो ज्यामा दुध, लास्टै चिप्लिने टायर छ आफ्नो है। अब यस्तो हिलोबाट लानु परिरहेछ क्या। अब पानी नपरे भए यो पुरै ड्राई नै थियो अस्ति जाँदाखेरि, अब हिजो पानी परिदियो रातभरि, अब बाटो बिजोग, घाम पनि लाग्छ छैन क्या, घाम लाग्यो भने हल्का ड्राई हुन्थ्यो होला। मेन कुरा यहाँ टायर स्लिप खान्छ क्या, अरू कुरा त्यस्तै हो। यहाँ पछाडिको टायर नाचिरहेछ क्या मेरो, त्यही भएर राहुल भाइ पनि हिजो लडिहाल्यो चिप्लेर, म पनि कति चिप्लिरहेको थियो। ओ my God, ल पुरै यस्तो बाटो जानुभन्दा फर्किनु पो साह्रो पर्न थाल्यो त हौ। आमामामा, यो त फेरि ओ my goodness, पानीले बिजोग बनायो यार बाटोमा। Hat, this is the worst one. Oh my gosh, अब धेरै त अफरोड छैन होला। अब ठ्याक्कै त्यो एउटा ड्याम, अब यो के अरे इलेक्ट्रिसिटीको त्यो आइसक्यो, अब त्यो एउटा वाटर ड्याम आउन बाँकी छ, त्यसपछि त पिचै हुन्छ बाटो। त्यो आउने चाहिँ अब अझै बाँकी छ। यहाँ चाहिँ हिलो सुकिसकेको रहेछ, सुक्न सुक्न लागेको रहेछ। माथितिर पो एक ठाउँमा त डेन्जर खुट्टा हाल्नै पर्ने भइदिरहेको क्या, हालेको एउटा खुट्टा चाहिँ पुरै हिलै हिलो। बिहान हिजो सफा गरेको मतलबै भएन नि। यहाँ चाहिँ पुरा कालो माटो रहेछ है, कता सेत के अरे कता कता चाहिँ रातो, कता कता पहेँलो, कता कता कालो। हो फेरि सुरु। My lord, यो च्याङ्राले डिस्ट्र्याक्ट पो गर्ला जस्तो नि त हौ। यस्तो टर्निङमा फेरि हिलो पनि, सिधा बाटो भयो भने लान अलिकति सजिलो हुन्थ्यो। ठ्याक्क टर्निङमा के बबाल हिलो भइदिने, अनि टर्न गर्दाखेरि चिप्लिने। पास भयो यार, पास आउट पास आउट। अझै कति बाँकी होला, वाक्कै लगाइसक्यो यार बाटो देखेर। कहिले पिच भेट्ला, आनन्दले जाउँला भइसक्यो, सकेकै होइन। यतिखेर टिप्पर आउँछ फेरि, धन्न यतिखेर आएछ, त्यो हिलो पनि भएको भए मलाई गाह्रो पर्थ्यो। यो टिप्परहरूको कामै त्यस्तै, हिजो बेलुका पनि त्यस्तै गरियो। साइडमा चाहिँ ढलान, आधा ढलान थियो, यता साइडमा चाहिँ थिएन। यस्तो ठुलो टिप्पर के च्यापेर आएर ल भने बाइकै पास नहुने ठाउँमा आइदिरहे। कस्तो गाह्रो भयो त्यहाँ लान, यस्तो छड्के छड्के मिलाएर बल्ल तल्ल त्यहाँबाट बाइक निकालेँ। अर्को एउटा बाइक पनि थियो, खोइ कुन चाहिँ सरकारी नम्बरको, दुईजना त फसाइ फसाइ। अनि यो टिप्परहरू अलिक ज्यादा चाहिँ गर्ने के, एकछिन कुरेको हामी पास गरेर जानु मिल्थ्यो नि त। सिधै ल्याएर पेल्न आयो सिधै ड्याममै। ऊ बल्ल हिलो सके जस्तो लाग्यो है गाइस। ढलानको बाटो सुरु भएको छ, अब त्यो ड्यामतिर अलिकति हिलो हिलो होला। यत्तिको बाटो भए त आनन्दै थियो नि। आधा टोलीहरू अब आज फर्किन्छ होला, त्यतिखेरसम्म त पानी परेन भने चाहिँ बाटो सुक्यो, नर्मल त्यो ड्राई नै हुन्छ, धुलै धुलो। अब आज पनि पानी पऱ्यो भने त उनीहरूलाई पनि गाह्रो हुन्छ, तर उनीहरूको त डट बाइक हो, डट टायर छ, टेन्सन छैन, खतरै कुदाउँछ केटाहरूले, कुनै इस्यु भएन, केटाहरूले कुदाउँछन् जे होस् खतरा पारामै। फेरि माटोकै बाटो सुरु भयो त यार, बस्तीहरू देख्नु थाल्यो पारिपट्टि। बल्ल राम्रो बाटो भेट्यो गाइस। ल पिच रोड लगभग यार हामीलाई त यहाँ कति 1.5 घन्टा लाग्यो यार यहाँ पुग्न। 10:35 निस्केको, 11:58 भएको छ। लगभग कति 20 किलोमिटर पुरै अफरोड। हेभेन आएको जस्तो फिल भयो नि त अब चाहिँ। यस्तो बाटो कुदाउनु छोडेर है, हावा तलमा त हिलो सिलोमा कुदाइरहेछौँ हामी। ल सिआरएफ ग्याङ रहेछ नि त, सब फरेनर जस्तो हो, टन्नै रहेछ सिआरएफ ग्याङ।
7, 8, 9वटा जति। मुस्ताङ जाँदा लेते आउँदा यस्तै पिच आउँछ नि, हो त्यही फिलिङ मलाई आइरहेछ क्या अहिले, सेम त्यही भाइब्स के। पुरा अफरोडिङ होइन, हिलोको बाटो खाएर ठ्याक्क लेते पुग्दाखेरि नयाँ ब्रान्ड न्यू पिच भेटिन्छ नि त। हो त्यो टाइममा ठ्याक्कै यस्तै भाइब्स आउने क्या चट्ट। ल यस्तो अक्खा मक्खन छ क्या बाटो। अस्ति आउँदा स्टार्टिङमा पनि त्यही त नि, यस्तो मक्खन बाटो है हिँड्यो, लास्टमा त अनि त्यस्तो बाटो थियो झ्याउ भएर। अहिले जस्तो हेभेन फिल भइरहेछ, रोड टु हेभेन भने जस्तै के। केटा राक्कै नदेख्नेहरू कुदाइसकेछ त, कहाँ पुग्यो। हल्का कमेडी भएको अवस्था। सुरुङ मार्गमा झन् टक्क लगाएर भिडियो खिचौँला भनेर सोचेको त हामी त अर्कै बाटो आएर रहेछौँ, सिधै बेसीसर पुगिसक्यौँ कि। तर बाटो चाहिँ एकदम राम्रो क्या, हामी पारिपट्टि जानुपर्ने रहेछ, वारी पिच देखेपछि कुदाइहाल्यो, सिधै बेसीसर पुग्यौँ क्या हामी। टनल त मिसै भइदिएर क्या अब। तर फेरि फर्केर कहाँ जानु जस्तो भन्यो, अब छोडिदिउँ। हुन त अस्ति खिचेको थियौँ होइन टनलको बाटो, अब ठिकै छ, अर्को एउटा भिडियो हालौँला भनेर चाहिँ प्लान गरेको थियौँ हामीले। तर बाटो त्यस्तो दामी थियो होइन, हेर्दै हेरेन यस्तो तुफान आइयो भरे त अनि टनलै मिस भएको थियो। त्यत्रो वाटर ड्याम थियो, कहीँ केही देखेन। म त के भएछ कति ल कहाँनिर छुटेछ भनेको त हामी रुटै अर्को आएको रहेछ नि त, वारिपारी केही नदेख्ने गरी आएछ। तर बाटो त राम्रो थियो। ल बेसीसर सहर आइपुगेको है अवस्था बजारमा, अस्ति आएको ठाउँ। अब यहाँ चाहिँ एकछिन रेस्ट पनि गरिन्छ, बाइक एकछिन वास गरिन्छ, एकदमै हिलो हिलो भएको छ। अब फेरि यत्तिकै बाइक लिएर हाइवेमा राइड गर्न अलिकति झ्याउ हुन्छ, सो वास गरेर यो माटो सबै झारेर कुदाइन्छ अब फेरि। त्यही हो, हिलै हिलो है बाइकमा। अहिले हामी बजाज सोरुममा आएको छौँ, सर्भिस सेन्टरमा बेसीसरको। अब हल्का वास गरेर क्लिनअप गरेर चेनहरू सफा गरेर है, ल्युपिङ गरेर हामी यताबाट अब काठमाडौँ जान्छौँ। त्यही भएर यसो कम्पनीमै लिएर आएको वासिङको लागि। किनभने टक्क यहाँ हामी चारजना छौँ दाजुभाइहरू। ल है त, ल हाम्रो नयाँ टेम्पो ड्राइभर है। ल कहाँ लाने हो भाइ?
तपाईँ जहाँ भयो त्यहीँ लान बस्नु।
ल नयाँ रहेछ चट्ट, ल दामी होला छ नि त।
झिङ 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 साउन्ड दामी रहेछ त, इनलाइन फोर हो क्या हो?
हजुर अब पालो मेरो बाइकको। यति धेरै हिलो खान्छ कि बाइकले के भन्नु। अब चिलिक्कै पार्नुपर्छ। बाइक वास पनि भयो है टक्क लगाएर। अब यहाँको वास हुन लाग्छ। ल अब आनन्दले बाइक साइक वास गरेर बाइकै कस्तो हल्का फिल भइदिएर अब बिस्तारै बेसीसरबाट डुम्रीतिर जाँदैछौँ। अब आनन्दले कुदाउनु पर्छ रिल्याक्सली। माथि पेट्रोल पम्पमा चाहिँ टपअप गर्नुपर्ने छ, लो फिल देखाइरहेछ। जस म्यासिभ धुलो खाइयो, म्यासिभ हावा खाइयो होइन, हिलो खाइयो, तर एउटा चिज खाइएन, हिउँ चाहिँ खाएन है, स्नो।
स्नो एउटा खाएको है कम्प्लिट हुन्थ्यो, स्नो एउटा चाहिँ बाँकी भयो त्यहाँ गएर सब थोक खाइयो। हिजो राति नओर्लियो भए चाहिँ डेफिनेटली खाइ स्नोफल हुन्थ्यो, I mean snowfall खाइन्थ्यो होइन, मजाले हेरिन्थ्यो, रमाइलो गरिन्थ्यो। अब ओर्लिनु पर्ने थियो, अब त्यही हो, कभी कभी होता है, ब्याड लक भनौँ न। अब नेक्स्ट टाइम केही छैन, स्नोफल हुन्छ भन्ने ग्यारेन्टी पनि थिएन एक त। ल केटा हो, फेरि एकचोटि मुगलिममा लेट लन्च, खानासाना खाने, बिस्तारै घरतिर जाने। ल यही हो हाम्रो खाना।
ल गइदिउँ
गइदिउँ। ल है, अब खाना पनि खाइयो मुगलिममा क्रिस्टल रेस्टुरेन्टमा। अब यहाँबाट चाहिँ बिस्तारै घरतिर लागिन्छ है त। पानी हिजोले चेन एकदम ड्राई भएको छ, त्यही भएर हल्का चेन लुब गरेर चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, एक साइडमा काम हुँदै रहेछ, काम भइहाल्यो। टक्क लाग्दै घर। बिजोग बिजोग बाटो बिजोग, तनाव छ बाटो। आमामा
दामी दामी है।
कहाँ पुगेर
त्यो भ्लग बनाएर त्यहाँ नाइस।
बनाएको कति बनाउने यार, बनाउन पनि
कतिवटा पार्ट बन्ने भयो भन न।
बन्यो।
त्यहाँ थप्ने हो र एक एक
Finally we are back to KDM after hectic है हाइवे राइडिङ। पुरै हिलै हिलो धुलै धुलो एकदमै म्यासिभ थियो होइन। जस्ट फाइनली हामी एकछिन त पहिलाको बाटो आयौँ है धार्केबाट। So now we are like back to KDM. हुन्छ दाइ, ल दाइ फेरि एकचोटि हात मिलाउँ, फेरि भेट्नुपर्छ, फेरि जानुपर्छ दाइ।
ल ल, यात्रा अविस्मरणीय भयो।
एकदम दामी,
फेरि फेरि टु बी कन्टिन्यू है।
स्योर स्योर।
ल शुभ गुड नाइट।
ल दिनेश दाइ, ल बिस्तारै घर जानु होला। ल गुड नाइट।
ल ल ल ल।
ल सचित दाइ, दामी राइड भयो आज।
ल यो अब यसको समअप चाहिँ हामी नेक्स्ट टाइम चाँडै गर्छौँ है।
स्योर स्योर। ल ल बिस्तारै घर जानु होला है।
ल बाई बाई, ल बाई।
ल See you soon.
ल बाइकको हालत हेर्नु है गाइस, बिजोग छ। मनाङको हिलो त्यहाँ बेसरा फालियो। अब यो चाहिँ यता मुगलिङबाट काठमाडौँ आउँदाखेरिको हिलो बिजोग छ। भाइ गाइस एकदम चित्त बुझ्दो वास पनि गरियो है यहाँ ग्यारेजमा टक्क लाएर। जस राइड पनि गइयो। ड्रिम थियो एउटा बकेट लिस्ट मनाङ जाने, गएर आइयो। एकचोटि चाहिँ जाने मन थियो जे होस् होइन, दामी थियो ठाउँ चाहिँ, बाटो चाहिँ त्यस्तै हो, सबलाई थाहा भएको कुरै हो है। ल है त मेरो लास्ट एपिसोड डे 4 मनाङ राइडको भ्लग पनि एन्ड अप गर्न चाहन्छु है। See you in the next vlog, till then take care and bye bye, and please do subscribe my channel, like comment पनि गरिदिनु होला है त। Bye bye.